सुरु गरौँ, रेकर्डिङ हुन्छ कि हुन्न। धन्न विशाल सरले यता फेसबुकमा भनिदिनु भयो। तपाईँको ल्यापटपको रिसोर्स भन्दा पनि यो मेमोरी सायद फुल हुन आँटेको छ, त्यही भएर होला है त। यो मेमोरी क्लियर आउट हान्नुपर्छ, अनि हुनसक्छ। अब ठिक छ, हामी अब फेरि ट्राई गरौँ। लाइक यो कुरा थियो अहिलेको तपाईँलाई बेसिक रिभिजन है त। अब यहाँ हामीले किन गरेको भन्ने बुझ्नुभयो होला। डेटा भन्ने एरेमा चाहिँ एउटा कुरा आइरहेको हुन्छ, त्यहाँनिर चाहिँ पासवर्ड भन्नेमा चाहिँ यो आउँछ, त्यही भएर हामीले यो गरियो। अब यो कुरा हाम्रो भयो। अनि अघि एकजनाको क्वेसन के आइरहेको थियो भन्दाखेरि यसमा पनि आइरहेको थियो, सायद हाम्रो सञ्जल सरको थियो होला। यो अलिकति बुझाइदिनु न, यसमा हामीले यो के गरेको भन्ने क्वेसन थियो है त। सो यो के हो भन्दा जस्तो पासवर्ड पनि म्याच भयो भने चाहिँ हामीले टोकन जेनेरेट गर्नुपर्छ। अनि टोकन जेनेरेसनको लागि चाहिँ विभिन्न प्याकेजेसहरू छ। हामीले चाहिँ जेसन वेब टोकन भन्ने प्याकेज युज गर्छौँ। अब तपाईँको त्यो प्याकेजको थ्रुबाट तपाईँले टोकनलाई चाहिँ जेनेरेट गर्नुपर्ने छ भने हामीसँग चाहिँ साइन भन्ने मेथड छ ल, लाइक त्यो रट्टा हान्दा पनि भयो। तपाईँले केही टोकन बनाउनु पर्यो भने जेसन वेब टोकन प्याकेजको थ्रुबाट यो साइन भन्ने मेथड छ है त। अनि अब यो साइन भन्ने मेथडलाई चाहिँ हामीले तिनवटा कुरा दिनुपर्छ। जस्तो यहाँनिर हेर्नु, फर्स्ट कुरा उसले के मागेको छ भन्दाखेरि पेलोड भन्ने कुरा मागेको छ, जसको डेटा टाइप चाहिँ के हुनु पर्यो कि स्ट्रिङ हुन पायो, हामीले उसलाई स्ट्रिङमा पेलोड पनि पास गर्न मिल्यो कि बफरमा कि अब्जेक्टमा पास गर्न मिल्यो। सो भन्नाले मैले चाहिँ पेलोड भनेको चाहिँ सिम्पल भाषामा तपाईँले जुन अब यो जेसन वेब टोकन जुन जेनेरेसन हुन्छ यहाँनिर जेडब्लुडी प्याकेजको थ्रुबाट, अब यो जुन जेनेरेट भएको कुरा छ यो कुरामा चाहिँ के लुकाउने भन्ने कुरालाई चाहिँ हाम्रो पेलोड भन्छ क्या। अब पेलोडको डेफिनेसन विभिन्न आउन सक्छ है त। तपाईँको साइबर सेक्युरिटीमा चाहिँ पेलोड भनेको बेग्लै मिनिङ लाग्छ, अहिले प्रोग्रामिङमा चाहिँ बेग्लै मिनिङ लाग्छ। लाइक साइबर सेक्युरिटीमा चाहिँ पेलोड भन्ने मिनिङ के छ भन्दा पेलोड भनेको कुनै पनि म्यालिसियस कोड, जस्तै हाम्रो वर्म भाइरसहरू भन्छ नि, त्यस्तोलाई हामीले पेलोड भन्छ है त, जुन चाहिँ एक्जिक्युट गर्न सकिन्छ। बट अहिले प्रोग्रामिङको सेन्समा चाहिँ हाम्रो पेलोड भनेको चाहिँ डेटा हो है त। सिम्पल भाषामा पेलोड भनेको डेटा हो। सो यहाँनिर हामीले फर्स्ट कुरा चाहिँ हामीले के डेटा लुकाउने भनेर उसलाई दिनु पऱ्यो, यो फर्मेटमा दिँदा भयो है त। सो यहाँनिर आएर जस्तो मैले मनिष लुकाउनु पर्ने छ भने यसरी मनिष दिन मिल्यो। अब त्यस्तै गरी मैले अब यहाँनिर चाहिँ मानौँ कुनै तपाईँले चाहिँ मनिष मात्र होइन एउटा धेरै डेटा लुकाउनु पर्ने छ जस्तो लाग्यो भने अब तपाईँले चाहिँ लाइक अब्जेक्टमा पनि दिन चाहिँ मिल्छ है त। जस्तो हिजोको केसमा हामीले दिएको थियौँ। अब यहाँनिर हेरौँ, लाइक यसरी तपाईँले चाहिँ अब्जेक्ट खोलेर पनि की भ्यालुको केसमा दिन चाहिँ मिल्छ है त। अनि अब अब्जेक्टभित्र तपाईँले के के लुकाउने भन्ने कुरा हो, लाइक जे पनि लुकाउन मिल्यो, बट मैले हिजो तपाईँलाई थ्योरी क्लासमा भनेको थिएँ, जस्तो तपाईँले चाहिँ प्रायः युनिक कुरा जे हुन्छ त्यो चाहिँ लुकाउनु ल। जस्तो जुन पनि युजरले यहाँ लगइन गर्यो, अब त्यो लगइन गरेको युजरको चाहिँ अरू युजरसँग के युनिकनेस छ त, त्यो युनिकनेस चाहिँ तपाईँले यहाँनिर लुकाउनु पर्छ है त। सो अब यहाँनिर हामी हेरौँ, जस्तो जे पनि लुकाउन मिल्यो युनिकनेसमा, जस्तो प्रायः जम्मैको चाहिँ आइडी हुन्छ, मैले आइडी is to भन्ने के को नाम जे राख्दा नि भयो, मैले आइडी राखेँ, आइडी is to. सायद यो बुझ्नु भयो कि भएन। अब यो किन जिरो गर्यो भन्दाखेरि अब त्यो युजरको आइडी हाम्रो यहाँनिर आएर बसिरहेछ अघि फाइन्ड गरेपछि, त्यहीँबाट तपाईँले त्यही तानेर यहाँनिर अब देखाउँदा हुन्छ है त। यसरी तपाईँले नेमहरू पनि राख्दा भयो, बट नेमहरू चाहिँ तपाईँको युनिक हुँदैन, त्यही भएर यो कुराहरू छ है त। यसरी युनिक कुराहरू चाहिँ तपाईँले राख्नु पर्यो। हाम्रो क्वेसन के आएको छ यहाँनिर एकचोटि हेरौँ। बफर भनेको चाहिँ के हो भन्नुभएको छ। लाइक बफरको पनि विभिन्न मिनिङहरू लाग्छ। अब एउटा बफर भनेको चाहिँ अब तपाईँको एउटा के भन्ने, जस्तो मेमोरीलाई पनि मिनिङ लाग्छ एउटा बफर भनेको चाहिँ। तपाईँले पढ्नु भएको छ कि छैन, जहाँनिर चाहिँ केही डेटा चाहिँ हामीले टेम्पोरली होल्ड गर्न मिल्छ। जस्तो तपाईँले युट्युब खोल्नुभयो भने युट्युबमा कुनै भिडियो हेर्नुहुन्छ अनि भिडियो तपाईँको चाहिँ केही टाइम घुमे जस्तो देखिन्छ नि, लोडिङ भइरह, अनि उसले के गर्छ भन्दा, जस्तो तपाईँलाई ठ्याक्कै म बुझाइहालेँ, तपाईँले कुनै युट्युबमा भिडियो खोल्नुभयो, भिडियो खोलेपछि भिडियो यसरी तपाईँको चाहिँ जस्तो 2 मिनटको भिडियो छ भने तपाईँको यदि इन्टरनेट स्पिड फास्ट छ भने तपाईँको भिडियो यहाँनिर प्ले भएको यहाँ आउला, अलिकति केही व्हाइट कलरको चाहिँ सर र यतापट्टि गइरहेको हुन्छ नि त अलरेडी। तपाईँको एकछिन वाइफाई अनि अफ गर्नुभयो भने पनि एकछिन भिडियो चल्छ है त। वाइफाई अफ गर्ने बित्तिकै भिडियो अफ हुँदैन, उसले अगाडि नै केही कुरा चाहिँ तानिसकेको हुन्छ, त्यो कुरा तपाईँको चाहिँ अफ हुँदा पनि देखाउँछ है त। त्यो चाहिँ तपाईँको बफर भयो। उसले युट्युबले के गर्छ भन्दा त्यो भिडियो तपाईँको चाहिँ नेट हेरेर उसले अलरेडी तानेर तपाईँको चाहिँ त्यो बफर स्टोरेजमा चाहिँ राख्छ, जुन चाहिँ टेम्पोररी राख्छ। तपाईँले पछि नेट अफ गर्दा पनि तपाईँको भिडियो ठ्याक्कै स्टप हुँदैन, केही टाइमपछि स्टप हुन्छ। किन भन्दाखेरि उसले त्यो अगाडिको कन्टेन्टहरू चाहिँ भिडियोको ल्याएर स्टोर गरिसकेको हुन्छ। त्यो एउटा तपाईँको चाहिँ बफरको मिनिङ लाग्यो है त। अब नेक्स्ट तपाईँको बफरको मिनिङ के पनि लाग्छ भन्दा, जस्तो तपाईँको यो डेटा टाइपमा पनि बफर भन्ने कुरा हुन्छ है त। जस्तो तपाईँले सायद देख्नुभएको छ कि छैन होइन, जस्तो हामीले स्ट्रिङ इन्टिजर अब्जेक्ट एरे भनेर हामीले पढेको छ होइन, बट तपाईँको एउटा बफर टाइप भन्ने पनि हुन्छ, जुन चाहिँ प्रायः हामीले इमेजलाई चाहिँ कन्भर्जन गर्दाखेरि चाहिँ बफर टाइपमा गरिन्छ क्या। जस्तो मानौँ तपाईँसँग कुनै इमेज छ, मानौँ यहाँनिर चाहिँ जस्तो यो इमेजै छ कुनै एउटा होइन, अनि अब यो इमेज भनेको त हाम्रो प्रायः फर्मेट भनेको पिएनजी, जेपेग, एसपिजी केही हुन्छ होइन। बट तपाईँले चाहिँ अब यो इमेजलाई चाहिँ पार्स गरेर कोडिङ भाषामा लानु पर्यो भने पनि तपाईँले चाहिँ बफरमा त्यसलाई लान मिल्छ है त। सो एउटा त्यसको यो डेफिनेसन पनि लाग्छ। अब यहाँनिर भनेको चाहिँ यो सेकेन्ड डेफिनेसन हो है त। यो मेमोरीको डेफिनेसन यहाँ उसले बफरमा आएको होइन, उसले अर्कै डेटा टाइपमा आएको हो यहाँनिर अघि, जस्तो यो है, यो टाइप हो है त, यो मेमोरी स्टोरेज होइन है, बट यसको मिनिङ चाहिँ अर्को पनि छ भनेर चाहिँ बुझ्छ है त। मेमोरी टेम्पोररी स्टोरेज पनि छ छन चाहिँ मिनिङ। सो फर्स्ट भनेको पेलोड दिने। अब नेक्स्ट यो पेलोड भनेको सिम्पल भाषामा तपाईँको डेटा हो, जुन चाहिँ हामीले चाहिँ यो जुन टोकन जेनेरेट हुन्छ यहाँनिर त्यसमा के लुकाउने भन्ने कुरा भयो। अब नेक्स्ट आर्गुमेन्ट तपाईँले उसलाई दिनु पऱ्यो। तपाईँले रट्टा हान्ने कुरा होइन है त, यसरी कमा हान्दै गएपछि उसले तपाईँलाई सजेसन दिन्छ यसरी, अब सिक्रेट अर प्राइभेट की भनेर मागेको छ। यो सिक्रेट अर प्राइभेट की भनेको चाहिँ तपाईँले यो डेटा लुकाउने भनेर त भन्नुभयो, म आइडी लुकाउँछु भनेर भन्नुभयो। अब बट अब यो लुकाउनको लागि पनि केही की, केही चाबी केही लाउनु पऱ्यो नि त होइन। जस्तो तपाईँको चाहिँ एउटा मोबाइल छ, मोबाइलमा तपाईँले चाहिँ के गर्नुहुन्छ, कुनै पनि प्राइभेट कुरा यदि लुकाउनु छ भने तपाईँले पिनकोडहरू, मोबाइलमा पासपोर्टहरू केही राख्नुहुन्छ। यहाँ पनि त्यही कुरा हो, तपाईँले अब यो डेटा लुकाउन आँट्नुभयो, इन्क्रिप्सन गर्न आँट्नुभयो। अब त्यो इन्क्रिप्सन गर्नको लागि चाहिँ तपाईँले के कीबाट गर्ने, कुन तालचा कुन चाबीबाट गर्ने भन्ने हो क्या यो चाहिँ। अनि त्यही भएर यो कुरा चाहिँ एकदम हाम्रो इम्पोर्टेन्ट हुन्छ है त। तपाईँले यो कुरा चाहिँ अरूलाई सेयर गर्नु भएन, यदि तपाईँले यो कुरा अरूलाई सेयर गर्नुभयो भने अरूले पनि तपाईँको चाहिँ लुकेको कुरालाई चाहिँ खोलेर हेर्न मिल्छ। तपाईँले आफ्नो मोबाइलको चाहिँ पासपोर्ट सेयर गरे जस्तो हो यो सेयर गर्नु भनेको चाहिँ है। त्यही भएर यहाँनिर चाहिँ तपाईँले केही राख्दा भयो, तपाईँले कुनै ह्यास जेनेरेट गर्दा पनि राख्दा भयो यसरी। अनि तपाईँको नेक्स्ट भनेको चाहिँ थर्ड आर्गुमेन्ट छ। थर्ड आर्गुमेन्ट तपाईँलाई दिन मन छ भने दिँदा भयो, नदिँदा पनि भयो। यसरी इरर आइरहेको छैन, जुन चाहिँ अब्जेक्टमा हुन्छ यसरी। अब यहाँनिर कन्ट्रोल स्पेस, सरी यसमा के छ हाम्रो फेरि कमान्ड स्पेस छ। अब यसरी तपाईँले अप्सनहरू हेर्न मिल्छ होइन। अब एउटा एक्सपायर सिन भन्ने छ जुन प्रायः युज गरिन्छ। तपाईँले यसरी अप्सनहरू केही सेट गर्न मिल्छ क्या यहाँ चाहिँ। जस्तो तपाईँको जुन टोकन अब यहाँबाट बन्छ, त्यो टोकनको भ्यालिडिटी कति राख्ने होइन, त्यो कुराहरू तपाईँले अनि कहिलेसम्म भ्यालिड राख्ने त्यो कुरा चाहिँ यहाँ सेट गर्न मिल्छ। 90 D भनेको चाहिँ 90 दिनसम्म चाहिँ भ्यालिड हुन्छ भन्ने कुरा हो। बट तपाईँले यत्रो धेरै नराख्नु कि धेरैमा म्याक्सिमम् त लाइक 30 डेजसम्म राख्नु। यो चाहिँ के हो भन्दा तपाईँको अब जुन टोकन बन्छ यहाँनिर त्यो टोकन चाहिँ कहिले एक्सपायर हुन्छ भन्ने चाहिँ कुरा हो है त। मैले 30 डे राखेँ भने यहाँ तपाईँको यो बनाएको टोकन चाहिँ 30 डेजपछि भ्यालिड हुँदैन है त। यो कुराहरू छ यहाँनिर। सो यसरी तपाईँले चाहिँ यो कुरा सेट गर्न मिल्छ। अनि अब यसको एप्लिकेसन हो भने रियल वर्ल्डमा हेर्ने हो भने तपाईँको त्यही कुरा हो। जस्तो मैले हिजो पनि भने, मोबाइल ब्याङ्किङहरू तपाईँले खोल्नुभयो भने केही ट्रान्जेक्सन गर्ने बित्तिकै लगआउट हुन्छ 2-3 मिनटमै।
बरु तपाईँले फेसबुकहरूमा लगइन गर्नुभयो भने फेसबुकमा आज लगइन गर्नुभयो अनि भोलि पनि फेरि फेसबुक खोल्नुभयो भने तपाईँले फेरि भोलि लगइन गर्नुपर्छ त? एकचोटि भनौँ ल, पर्छ कि पर्दैन होला त? म त प्रायः फेसबुक त्यति युज गर्दिनँ होइन। मानौँ तपाईँले आज फेसबुकमा लगइन गर्नुभयो, भोलि पनि पर्छ कि पर्दैन लगइन गर्न? पर्दैन नि होइन। बट तपाईँले त्यही कुरा चाहिँ अब यतापट्टि हाम्रो एनआइसिएस या नोबेल ब्याङ्क कुनैको मोबाइल ब्याङ्किङमा गर्नुभयो भने त्यहाँ चाहिँ के छ, पर्छ है त। त्यो जम्मै खेल भनेको चाहिँ तपाईँको यसले गर्दा हो है त। यो तपाईँले यहाँ जति कम राख्नुभयो तपाईँको टोकन चाहिँ त्यति छिटै एक्सपायर हुन्छ, जति धेरै राख्नुभयो तपाईँको टोकन त्यति ढिलो एक्सपायर हुन्छ। अनि अझ सेक्युरिटी वाइज हेर्ने हो भने चाहिँ ठ्याक्क तपाईँको चाहिँ अपोजिट रिलेसन हुन्छ है त। सो भन्नाले तपाईँको यो टाइम तपाईँले लम्बाउनु भयो भने तपाईँको साइटको सेक्युरिटी घट्छ, तपाईँले टाइम छोटो पार्नुभयो भने तपाईँको साइटको सेक्युरिटी बढ्छ। ठ्याक्क अपोजिट रिलेसन हुन्छ है त सेक्युरिटी र यो डेटमा। त्यही भएर तपाईँको चाहिँ जस्तो मानौँ तपाईँको त्यो मोबाइल ब्याङ्किङहरूले चाहिँ एकदम कम राख्छ है, ताकि कुनै अर्को मान्छेले चाहिँ त्यो युज गर्न नपाओस् भनेर। एउटा इन्सिडेन्ट पनि छ मेरो चाहिँ, के इन्सिडेन्ट छ भन्दा जस्तै एउटा पहिला नेपाल बस समथिङ भन्ने के एउटा वेबसाइट थियो होइन नेपालको। त्यसमा चाहिँ के थियो भन्दा जस्तो उसले तपाईँलाई टोकन दिन्थ्यो अनि जेसन वेब टोकनै हुन्थ्यो, लोकल स्टोरेजमा कतिपट्टि स्टोर गर्थ्यो। तपाईँले त्यो टोकनलाई लिएर चाहिँ अर्को ल्यापटपमा हाल्नुभयो भने त्यो अर्को ल्यापटपबाट पनि लगइन डाइरेक्ट हुन्थ्यो है त। तपाईँले लगइन आइडी पासवर्ड हालिरहनु पर्दैन, टोकनबाटै लगइन हुन्छ। अनि त्यो चाहिँ तपाईँको एक्सपायरै नहुने क्या त्यो टोकन। जस्तो साथीको घरबाट मैले त्यो टोकन चाहिँ सुटुक्क गरेर कपी पेस्ट गरेर मेरो ल्यापटपमा हालेँ भने अब म चाहिँ मेरो सिस्टममा जिन्दगीभरि लगइनै हुन्छु है। सो त्यस्तो त्यस्तो पनि प्राय मिस्टेकहरू चाहिँ प्रायः डेभलपरले गरेर हुन्छ। त्यो जम्मै खेल भनेको चाहिँ यसले हो है त। अब तपाईँको जस्तो साइडमा यदि सेक्युरिटी एकदम चाहिन्छ, तपाईँको साइट खतरा हो जस्तो लाग्छ भने यसलाई कम राख्ने, बट साइट त्यत्रो खतरा होइन जस्तो लाग्यो भने यसलाई यति राख्दा ठिक भयो, म्याक्सिमममा 30 डेज चाहिँ राख्नु है त। अब यति गरेपछि हाम्रो टोकन उसले बनाइदिन्छ अनि बनाएको टोकनलाई हामीले यो भ्यारिएबलमा राखेको छ अनि यसलाई चाहिँ हामीले रेस्पोन्समा यसरी पठाइदिइरहेछ। सो यसरी गर्ने है त। सो अब यो कुरा भयो। अब एकचोटि हामी के गरौँ भन्दा जस्तो यसको हामीले राउटिङ गरेको छ कि छैन त एकचोटि चेक गरौँ। हामी रेजिस्टरको राउटिङ गरेको रहेछ, हामी लगइनको पनि राउटिङ गरिदिउँ। अथ राउटमा आएर router.route /login भने मैले यसरी पोस्ट मेथडै हानौँ अहिलेको लागि। अथ कन्ट्रोलर भन्ने भित्रबाट हाम्रो के छ एक्सपोर्ट छैन। यहाँ हेर्नुहोस् त्यो एउटा क्वेसन आइरहेको थियो सर यहाँनिर, जस्तो यहाँ हेरौँ ल, हामीले यहाँ स्ट्याटिक किन लेखेको होला भनेर आएको थियो है त। भनौँ त कसैले अगाडि बुझ्नुभएको छ भने, मैले अगाडि पनि यहाँ भनेको थियो क्लासमा, त्यही नै अस्ति एकजनाबाट क्वेसन आइरहेको थियो कि हामीले स्ट्याटिक किन लेखेको भन्ने कुरा। तपाईँले यो क्लासबाट अब्जेक्ट क्रिएसन गरिरहनु पर्दैन है त। जस्तो यहाँ स्ट्याटिक लेख्नु भएन भने यहाँनिर तान्न मिल्दैन यसरी, जस्तो यहाँ सजेसन आएन। अब यहाँनिर गएर मैले यदि स्ट्याटिक लेखेँ भने यसरी आइदियो है। क्लासलाई तपाईँले अब्जेक्ट क्रिएसन गरिरहनु पर्दैन है त। यसरी हामीले लगइनको पनि बनायौँ, लाइक एट the and यो कुरा गरेर हाम्रो यहाँ राउटिङ भइरहेछ। अब एकचोटि हामी टेस्ट गरौँ, पोस्टम्यान खोलौँ है त। रेकर्डिङ एकचोटि मैले डबल चेक गरेँ भइरहेछ कि छैन, भइरहेछ। पोस्टम्यानमा जाउँ, हाम्रो प्रोजेक्ट कुन हो त एकचोटि हेरौँ, सायद यो त नहोला। प्रोजेक्ट टू भन्ने केही छ, यो पनि होइन, यो पनि होइन, यो होला। ठिक छ, यहाँ छ। ग्लोबल्समा लाइक अस्ति यसरी हामीले फोल्डर स्ट्रक्चर बनाएको थियो, ग्लोबल्सभित्र अथमा रेजिस्टर युजर थियो। अब यसलाई नै के गरौँ भन्दा यहाँ अस्ति सेभ गरेको थिएन रहेछ। ठिक छ, यसलाई डुप्लिकेट गरौँ। यहाँनिर के छ हाम्रो लोकल होस्ट 4000 छ होला सायद, यसलाई इन्भाइरोमेन्टमा राख्दा बेस्ट हुन्छ है। स्ल्यास एपिआई स्ल्यास सायद लगइन छ होला। अब मेथड के थियो, पोस्ट मेथड थियो, यसलाई पनि रिनेम गरिदिउँ है त। यहाँनिर लगइन युजर भने मैले यसरी एकचोटि सेन्ड गरौँ, हिट हान्छ कि हान्दैन। कनेक्सन रिफ्युज भन्यो, मेरो प्रोजेक्ट सायद स्टार्ट छैन होला, कनेक्सन उसले एक्सेप्ट गरेन। एकचोटि हामी प्रोजेक्ट पनि स्टार्ट गरिदिउँ। त्योभन्दा फर्स्टमा त डेटाबेस हाम्रो स्टार्ट गरौँ। तपाईँले ज्याम खोल्नु पऱ्यो है। केही क्वेसनहरू छ भने सोध्दै गरौँ है त। ठिक छ, यो कुरा छ। ठिक छ, हाम्रो प्रोजेक्ट स्टार्ट भयो। एकचोटि सेन्ड गरौँ, हिट हान्छ कि हान्दैन। पोर्ट नम्बर सायद 3000मा हो कि, उसले हिट हानेन। हो ठिक छ, हाम्रो 3000मा छ। हाम्रो डेटा पठाउनु पऱ्यो, बडीमा जाने, रमा जाने, जेसनमा जाने है। जेसनमा गएर हाम्रो के के डेटा पठाउनु पऱ्यो त एकचोटि इमेल र पासवर्ड they भन्दैछ उसले। मैले इमेल गरेँ, इमेलमा मैले जेपिटी केही हाने है त। यसरी पहिला पहिला चेक गरौँ। पासवर्ड पनि माग्यो उसले, मैले पासवर्ड पनि दिन्छु यहाँ। के भन्नु, not register भनौँ, 404 आयो, किन भन्दाखेरि यो इमेलको कोही युजर छैन रहेछ है त। एकचोटि के गरौँ, मैले बिर्सेँ अस्ति के के रेजिस्टर गरेको छ, एकचोटि रेजिस्टर गरी हेरौँ एउटा कुनै डम्मी इमेल। रमा जाने, के गर्ने, जेसनमा जाने, के के पठाउनु पऱ्यो एकचोटि हेरौँ। युजर नेम पासवर्ड इमेल पठा भन्दैछ उसले मलाई। युजर नेम हामी पठाइदिउँ। त्यो चाहिँ हाम्रो युजर रेजिस्टर सक्सेसफुली छ नि। तपाईँले यो सेभ गर्न नबिर्सनु ल। जस्तो यहाँ ओरेन्ज कलरको आइरहेछ नि, यो भनेको यो ट्याब सेभ छैन भन्ने हो। तपाईँले कन्ट्रोल एस गरेर सेभ गर्दा भयो, नभए तपाईँको फेरि जम्मै लस हुन्छ है त टेस्टिङ गरेको यो डेटाहरू। सो अब यहाँनिर जाउँ, म के गर्छु भन्दा मेरो चाहिँ इमेल राइट हाल्छु। मेरो के थियो, हाहा हिही भन्ने थियो। अब यहाँनिर पनि एउटा सेक्युरिटी फेलर छ। सेक्युरिटी फेलर के छ भन्दा तपाईँको इमेल चाहिँ यो भेरिफाई गर्नुपर्छ है। त्यसमा हामी आउँछौँ। सुरुमा यहाँ हेरौँ है त, अहिले मेन कुरा हेरौँ। के भनौँ, मेरो इमेल मिलेछ, उसले मेरो चाहिँ इन्भ्यालिड इमेल र पासवर्ड भनौँ, 403 फर्बिडन आयो। कहाँबाट आयो भन्दा यो कुरा चाहिँ यदि यहाँनिर गएर हेर्ने हो भने यहाँ गएर हेरौँ। जस्तो हाम्रो त्यो कहाँबाट आयो भन्दा यहाँबाट आयो है त। सो यहाँ हेरिदिउँ है त। सो हाम्रो इमेल चाहिँ तपाईँको मिलो यहाँनिर है। यो मिलेपछि पासवर्ड चाहिँ मिलेन, त्यही भएर यो इरर चाहिँ यहाँनिर यसरी आयो। अब नेक्स्ट के गरौँ भन्दाखेरि एकचोटि पासवर्ड पनि हामी राइट हालौँ, केही हुन्छ हुँदैन हेरौँ है त। मैले आहा अनि के गरेँ, हिही गरेँ। अब चाहिँ केही कुरा आयो यहाँनिर यसरी, ध्यान दिएर हेर्नु। अब यसलाई नै हामीले के भन्छ भन्दा टोकन भन्छ। अनि स्पेसल्ली अब टोकनभित्रै आउँदाखेरि यो चाहिँ के हो, जेसन वेब टोकन भन्छ है त। एउटा के पनि गरौँ भन्दा यहाँनिर अब टोकन मात्र होइन, ऊ पनि पठाइदिउँ न, म्यासेज पनि पठाइदिउँ। यसरी म्यासेज भनेर चाहिँ केही भनिदिउँ, स्ट्याटस पनि 200 फालिदिउँ न, सक्सेस भयो भने 2को रेन्जमा फाल्दा भयो। हेर्नु प्रत्येकचोटि डिफ्रेन्ट टोकन बन्छ। तपाईँलाई कसैले इन्टरभ्यूमा सोध्दा भने त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है त यहाँ। अब यहाँनिर हामी हेरौँ, यसरी केही आयो, यसलाई चाहिँ हामीले टोकन भनिन्छ। जुन चाहिँ हाम्रो एउटा नबुझिने फर्मलाई इन्क्रिप्टेड फर्ममा छ, अनि यसलाई अब टोकनभित्र पनि स्पेसलाइजेसन भएरै भन्नुपर्दा चाहिँ यसलाई जेसन वेब टोकन भन्छ। अब जेसन वेब टोकन कस्तोलाई भन्ने कस्तोलाई नभन्ने यहाँनिर हेरौँ ल। अब तपाईँलाई इन्टरभ्यूमा के सोध्छ भन्दा नि तपाईँलाई जस्तो यस्तो सोधिदिन्छ है त, यहाँनिर हेरौँ। जस्तो कसैले तपाईँलाई चाहिँ यस्तो टाइपको केही दियो, यो भनौँ न जेसन वेब टोकन हो कि होइन त, यो ट्राई गरौँ त एकचोटि, कसले सक्नुहुन्छ। यसलाई जेडब्लुडी भन्ने कि नभन्ने त, किन नभन्ने त्यो पनि भनौँ ल। अझ हाम्रो यो दिउँसो क्लासतिर पुरै घाँटी बस्यो जस्तो छ, त्यो किन नभन्ने त्यो पनि भनौँ ल रिजन। सो तपाईँलाई इन्टरभ्यूमा सोधिदिन्छ यो टोकन हो भन्दाखेरि तपाईँले टोकन हो भनेर भन्दा भयो, टोकन हो मानौँ। बट तपाईँलाई चाहिँ यो जेसन वेब टोकन हो त भनेर सोध्यो भने होइन भन्नु पर्यो। किन होइन भन्ने भन्दा जस्तो यहाँनिर हेर्नुभयो भने यो हाम्रो जेसन वेब टोकन हो। जेसन वेब टोकनको फर्मेट एकचोटि हामी यसलाई डिबग गरौँ ल यहाँनिर। जस्तो यहाँनिर हेरौँ, तपाईँको जेसन वेब टोकन जहिले पनि तिनवटा सेक्सनमा तिनवटा पार्टमा चाहिँ डिभाइड भएको हुन्छ है त। अब जस्तो यहाँनिर एउटा पार्ट भनेको यो पार्ट भयो, यो यहाँदेखि यहाँसम्म। तपाईँलाई जेसन वेब टोकन चिन्नलाई तपाईँले दुईवटा क्राइटेरिया फुलफिल हुनैपर्छ, एकदम ध्यान दिएर सुन्नु ल, इम्पोर्टेन्ट कुरा हो। तपाईँको फर्स्ट क्राइटेरिया भनेको जहिले पनि JWT always starts from EY सुरु भएको हुन्छ। नेक्स्ट क्राइटेरिया भनेको चाहिँ तिनवटा पार्टमा डिभाइड भएको हुनुपर्छ। जस्तो फर्स्टमा तपाईँले के चेक गर्ने, दुईवटा कन्डिसन फुलफिल हुनैपर्छ है त। अब तपाईँले यहाँनिर हेर्ने EY सुरु भएको छ, यो पनि EY सुरु भएको छ, त्यो क्राइटेरियाले सकिएन जेसन वेब टोकन हो कि होइन भनेर भन्न। अब नेक्स्ट क्राइटेरिया पनि चेक गर्नु पर्यो। नेक्स्टमा के हेर्ने, तिनवटा पार्टमा डिभाइड भएको छ त भनेर हेर्ने। जस्तो यहाँनिर हेर्नु, यहाँदेखि यति, जस्तो यहाँ हेरौँ, यो डट छ, डटदेखि यताको फर्स्ट भनेको एउटा पार्ट भयो। अब यो यहाँदेखि डट छ, यहाँदेखि डट तपाईँको कहाँसम्म छ, यहाँसम्म छ, यो सेकेन्ड पार्ट भयो यहाँदेखि यहाँसम्म। अब तपाईँको लास्टको रिमेनिङ भनेको चाहिँ थर्ड पार्ट भयो। जहिले पनि जेसन वेब टोकन चाहिँ EY सुरु हुन्छ नि, तिनवटा पार्टमा चाहिँ डिभाइड भएको हुन्छ। त्यो तिनवटा पार्टलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि फर्स्ट पार्टलाई हामीले यसलाई हेडर भनिन्छ, सेकेन्ड पार्टलाई हामीले पेलोड भन्छ, अनि लास्टको रिमेनिङ पार्टलाई चाहिँ हामीले सिग्नेचर भनेर भन्छ है त। यहाँ हेर्नु, अब यो जेडब्लुडी हो होइन, यो जेडब्लुडी हो है त, यसले दुइटै क्राइटेरिया चाहिँ मिट गरेको छ। अब यो हेडर भनेको के हो, पेलोड भनेको के हो, सिग्नेचर के हो, यहाँ गएर हेरौँ ल हामी। जस्तो म यो वेबसाइटमा आएँ, अनि अब यो वेबसाइटमा आएर चाहिँ तलपट्टि यो डिबगर भन्ने छ, यहाँ आएर चाहिँ म मेरो अहिलेको टोकन चाहिँ उतापट्टिको पेस्ट गर्छु यसरी। अब यहाँ हेर्नु, यहाँ पेस्ट गर्ने साथ तिनवटा कलरमा चाहिँ डिभाइड भयो, एउटा रेड कलर छ, अर्को पर्पल छ, अर्को लास्टको के छ त स्काई ब्लू, ब्लू टाइपको केही छ। यो रेड कलर भनेको हाम्रो हेडर भयो। यहाँ हेर्नु, रातो कलर के हो, हेडर हो। हेडरमा के इन्फर्मेसन हुन्छ भन्दा तपाईँको जुन यो टोकन बन्यो, यो टोकन चाहिँ बिहाइन्ड the scene कुन एल्गोरिदम युज भएर चाहिँ बन्यो भन्ने कुरा हो। अनि बाई डिफल्ट तपाईँको चाहिँ जेडब्लुडीले युज गर्ने एल्गोरिदम भनेको चाहिँ HS256 भन्ने चाहिँ एल्गोरिदम उसले युज गर्छ है त। तपाईँलाई यो पनि इन्टरभ्यूमा सोध्न सक्छ। तपाईँको चाहिँ यो एल्गोरिदम छ यहाँनिर। तपाईँको जस्तो अरू अरू प्याकेज तपाईँले त्यो युज गर्नुभयो भने अरू प्याकेजले तपाईँको SHA-256 पनि युज गर्न सक्छ। अहिले उसको के छ HS256 चाहिँ डिटेक्टेड भयो यहाँनिर। यो फर्स्टको हेडरले के भन्छ भन्दा यो जुन कुरा बनेको छ कम्प्लिट, यो कुरा कुन एल्गोरिदमबाट बन्यो त भन्ने कुरा चाहिँ तपाईँलाई भन्छ। तपाईँलाई कलेज स्टुडेन्ट यदि हुनुहुन्छ भने मलाई क्वेरी आइरहेको हुन्छ, कलेजको प्रोजेक्टमा म यो प्रोजेक्ट गर्ने भए एल्गोरिदम देखाउनु भन्नुभएको छ, के के एल्गोरिदम देखाउनु सरलाई भनेर चाहिँ क्वेसन आइरहेको थियो। एल्गोरिदम भनेको यही हो, यो एल्गोरिदम छ भनेर देखाइदिने, HS256 भनेर देखाउने। अब यसको बारेमा गुगल गरेर एल्गोरिदम के हो तपाईँले हेर्न मिल्यो है त। त्यो यो इन्क्रिप्सन एल्गोरिदम हो एउटा, यसको बारेमा डिटेल निकालेर त्यही डकुमेन्टेसनमा हाल्दा भइहाल्यो। अब नेक्स्ट भनेको चाहिँ यो कुरा छ यहाँनिर, जस्तो तपाईँको यहीँबाट दुईवटा एल्गोरिदम निस्किन्छ ल। सो जस्तो कलेज स्टुडेन्टको लागि है त यो चाहिँ, अब तपाईँको अस्ति यो रेजिस्ट्रेसनबाट एउटा एल्गोरिदम यहाँ निस्किन्छ। यो ह्यासिङ भन्ने चाहिँ ह्यासिङले तपाईँको ब्लोफिस भन्ने एल्गोरिदम युज गर्छ, अस्ति हामीले पढेको छ होइन। तपाईँले डकुमेन्टेसनमा कलेजको प्रोजेक्टको यो देखाउँदा भयो एउटा। नेक्स्ट भनेको लगइनमा तपाईँको अर्को एल्गोरिदम निस्किन्छ, यो गर्दा यो कोड पक्र्ने, यो कोडमा चाहिँ यो एल्गोरिदम युज भइरहेछ भनेर देखाउँदा भयो है त। यसरी कलेजको क्राइटेरिया फुलफिल भइहाल्छ। अब नेक्स्ट भनेको पर्पल कलरको छ, पर्पल कलरको भनेको चाहिँ पेलोड हो। अब पेलोड भनेको अघि मैले भने लुकेको डेटा है त। सो हाम्रो यो जे छ यसमा के लुकेको छ भन्ने कुरा हो। यहाँनिर गएर हेर्ने हो भने तपाईँको एउटा अब्जेक्ट लुकेको रहेछ, अनि अब्जेक्टमा एउटा कुरा त अघि हामीले लुकाएको कुरा भयो, जस्तो आइडी भन्नेमा चाहिँ अहिले लगइन गर्न खोजेको युजरको आइडी जे छ त्यो गरेर यहाँ बस्यो। सो भन्नाले अहिले कसले लगइन गर्न खोज्यो भन्दा हाहा ही भन्नेले लगइन गर्न खोज्यो नि त। अब उतापट्टि हाम्रो डेटाबेसमा टेबलमा हाहा ही भन्नेको केही आइडी होला, त्यो आइडी चाहिँ अघि हामीले यहाँनिर गएर चाहिँ के गरेको थियौँ भन्दा लुकाएको थियौँ यसरी। आइडी भन्ने कीमा चाहिँ त्यो लगइन गर्न खोज्ने युजरको आइडी के छ त्यो चाहिँ लुकाम भनेर यसरी लुकाएको थियो। तपाईँको यो कुरा भनेको चाहिँ पेलोडमा गएर बस्छ यसरी, यहाँनिर यसरी आइडी बसिरहेको रहेछ। जस्तो एउटा यहाँ इक्जाम्पल हेरौँ, मैले यहाँनिर गएर के गरेँ भन्दा आइडी मात्र होइन, मानौँ नेम मनिष भनेर केही गरेँ यसरी। मैले यहाँनिर गएर के गरेँ, लगइन गरेँ फेरि। अब नयाँ टोकन आयो, मैले नयाँ टोकनलाई के गरेँ, कपी गरेँ यसरी, डिबगरमा गएर पेस्ट गरेँ। अब यहाँ के के लुको यहाँ हेर्नु, आइडी लुकेको थियो अगाडि के भयो, अहिले नयाँ कुरा नेम मनिष भन्ने पनि लुको। तपाईँले त्यो साइनमा पेलोडमा जे भ्यालु दिनुहुन्छ नि त्यो भ्यालु चाहिँ तपाईँको यहाँनिर लुकिरहेको हुन्छ क्या यसमा पेलोड सेक्सनमा। यो कुरालाई चाहिँ उसले नबुझिने बनाइदिएको क्या जेडब्लुटीले यसरी। इन्क्रिप्सन भनेको अस्ति हामीले पढेको छ, नबुझिने फर्ममा चाहिँ लाने, यो प्लेन भयो भने यसलाई नबुझिने फर्ममा चाहिँ लगेको छ। अनि तपाईँलाई लाग्ला यो दुईवटा कुरा आयो भन्ने लाग्यो भने दुईवटा कुरा चाहिँ तपाईँलाई बाई डिफल्ट आउँछ, तपाईँले दिएको कुरा होइन, उसले अटोमेटिकल्ली दिन्छ। आइडी भनेको कहिले तपाईँको यो टोकन चाहिँ इस्यु भएको त, तपाईँको चाहिँ तपाईँको दर्ता कहिले भएको कम्पनी, तपाईँको बाइक दर्ता कहिले भएको, लाइसेन्स कहिले इस्यु भएको, त्यस्तै तपाईँको यो टोकन चाहिँ कहिले इस्यु भएको भन्ने चाहिँ आइटी हो, इस्युड एट भन्छ। यसरी यहाँ तपाईँको यो चाहिँ यहाँ मन्डे जुन 9 यति 8 बजेर 10 मिनटको 58 सेकेन्डमा चाहिँ यो टोकन बनेको रहेछ भन्ने भयो। नेक्स्ट इएक्सपी भनेको चाहिँ अब यो बन्यो इस्यु भयो कहिले एक्सपायर हुन्छ भन्ने हो। अब यो चाहिँ हाम्रो जुलाई 9 2025 8 बजेर 10 मिनटमा एक्सपायर हुँदो रहेछ भन्नाले ठ्याक्क आजको चाहिँ एक महिनामा चाहिँ यो टोकन चाहिँ एक्सपायर हुँदो रहेछ भनेर चाहिँ यहाँ इएक्सपीमा आउँछ है। अब यहाँनिर गएर किन आयो भन्दाखेरि 30 दिन थियो। अब अघि एकजनाले क्वेसन सोध्नुभयो, के सोध्नुभयो भन्दाखेरि मानव मैले एक्सपायर चाहिँ नै दिनँ भने के होला त, गेस गरौँ त, कसले निकाल्नुहुन्छ त राइट एन्सर। मैले मानव एक्सपायर चाहिँ नै दिएन भने चाहिँ यो टोकन के होला त, कहिले एक्सपायर हुन्न भन्नुभयो। यहाँ हेरौँ है त, म फेरि नयाँ टोकन जेनेरेट गर्नु पऱ्यो। जस्तो यहाँ गएर मैले लगइन गरेँ, फेरि न्यू टोकन एभ्री टाइम आउँछ, यसलाई मैले कपी गरेँ यहाँबाट। तपाईँको यो चाहिँ लाइफ एभर ग्रिन हो है त, यो चाहिँ कहिले एक्सपायर, लाइक फेसबुक लगइनको पनि एक्सपायर हुन्छ। तपाईँले फेसबुक आज लगइन गर्नुभयो भने भोलि लगइन गर्नु पर्दैन, बट तपाईँले चाहिँ 2 महिना 3 महिनापछि उसको लगआउट हुन्छ है। लाइक मेसेन्जरको पनि हुन्छ है, सायद मोबाइलमा नहोला बट मेरो मेसेन्जरको चाहिँ वेबमा चाहिँ हुन्छ है त। सो यो भनेको तपाईँको एभर ग्रिन भयो, कहिले पनि एक्सपायर नहुने भयो। त्यही भएर as a security wise expire in चाहिँ तपाईँले यहाँ राख्नुपर्छ। अब यो पेलोड भन्ने सेक्सन पनि सायद हामीले बुझ्यौँ होला, यो पर्पल कलरकोमा चाहिँ हाम्रो डेटा लुकेको हुन्छ भन्ने।
अब लास्ट भनेको चाहिँ तपाईँको यो चाहिँ सिग्नेचर भन्ने कुरा, अघि हाम्रो जुन प्राइभेट की सेक्रेट की भन्ने कुरा छ नि, त्यो चाहिँ यहाँनिर आएको हुन्छ क्या। तपाईँको जुन यो कुरा बन्यो, यो बन्न चाहिँ के कीबाट चाहिँ यो कुरा चाहिँ लक भएको थियो त, तपाईँले प्राइभेट की के राख्नु भएको थियो त्यो कुरा चाहिँ यहाँनिर यसमा हुन्छ है त। जस्तो तपाईँले यहाँनिर हेर्नुभयो भने सिग्नेचर भन्ने कुरा आयो, तपाईँले यहाँनिर यसरी भेरिफाईहरू गर्न मिल्यो होइन। सो यो कुरा चाहिँ एउटा ह्याक के पनि छ भन्दा, जस्तो मानौँ तपाईँले यो वेबसाइटहरूमा चाहिँ यदि कुनै पनि वेबसाइट तपाईँको प्राय नोड जेएसमा बनेको छ भने जम्मैले प्राय जेडब्लुटी नै युज गर्छ होइन। अनि जेडब्लुटी युज गरेर चाहिँ उसले कतैपट्टि स्टोर गरेर राख्छ त्यसलाई लोकल स्टोरेज कुकीहरूमा। अनि तपाईँले त्यो कुरा निकालेर यहाँनिर कपी पेस्ट हान्नुभयो भने तपाईँको त्यहाँ के लुकेको रहेछ भन्ने कुरा यसरी हेर्न मिल्यो। प्रायः धेरैले चाहिँ यो नेमहरू पनि लुकाउँछ, इमेल पनि लुकाउँछ। तपाईँले एउटा त्यो इन्फर्मेसन त पाउनुभयो, बट इम्पोर्टेन्ट इन्फर्मेसन तपाईँले आइडी पनि पाउने हुने भयो यहाँनिर। अनि तपाईँले आइडीकै थ्रुबाट भित्रभित्र सिस्टममा छिर्न मिल्छ। जस्तो यो युजरको चाहिँ आइडी यो रहेछ, अब यो आइडीबाट रिक्वेस्ट गरौँ न त के के इन्फर्मेसन आउँछ भन्ने तरिकाले पनि जान चाहिँ मिल्छ। एज अ सेक्युरिटी वाइज चाहिँ त्यहाँनिर लुप होल छ है त। सो यो हाम्रो जेसन वेब टोकनको बारेमा भयो। लाइक टोकन भनेको यही कुरा हो है त। अब टोकन हाम्रो ब्याक इन्डले यसरी रेस्पोन्समा दियो। अब फ्रन्ट इन्डले पछि हामी एज अ फ्रन्ट इन्ड बनाउँदा फेरि हामी नेक्स्ट जेएसमा गर्छौँ। अब त्यो केसमा हामीले के गर्नुपर्छ भन्दा अब यो टोकनलाई चाहिँ हामीले लिएर चाहिँ हाम्रो ब्राउजरमा कतैपट्टि हामीले स्टोर गर्नु पर्छ है त। अब लगभग अब यहाँनिर ऱ्यापअप गरौँ हामी यो कुरा अलिकति है। हामीले के गर्यो भन्दा भ्यालिडेसनको छोएको छैन अहिले हामीले मजाले, किन भन्दाखेरि भ्यालिडेसनको हाम्रो छुट्टै 1 घन्टा 1.5 घन्टा क्लासै हुन्छ। नेक्स्ट हामीले इरर ह्यान्डलिङ छोएको छैन, अब हामी इरर ह्यान्डलिङ सुन्छौँ। नेक्स्ट अब चाहिँ हाम्रो प्रोजेक्टमा एकदम खतरा खतरा कुरा आउँछ है त। जस्तो असीम सरले सोध्नुभयो, माथि जे सरले सोध्नु भएको छ सिक्रेट कीको काम के भनेर। अब सिक्रेट कीको काम भनेको त्यही हो, लक लाउने। तपाईँको यो टोकनलाई चाहिँ केही चाबीबाट लक गर्नुपर्छ, त्यो चाबी भनेको चाहिँ सिक्रेट की हो क्या। अब तपाईँको यदि यो चाबी चाहिँ अरूले फाइन्ड आउट गर्यो भने यो भ्यालु उसले चाहिँ टोकनहरू जेनेरेट गर्न सक्छ, त्यो चाहिँ बेफाइदा छ है त। त्यही भएर यो चाहिँ प्राइभेट राख्नुपर्छ हामीले, डट एनबीहरूतिर राखेर तान्ने है त यहाँनिर। त्यो कुरा मैले तपाईँलाई पनि छोडेँ अहिलेलाई। अब जस्तो असीम सरले के सोध्नुभयो भन्दा हामीले यो डाइरेक्ट कुकीमा सेट गर्न मिल्छ कि मिल्दैन भनेर भन्नुभयो। अब जस्तो तपाईँले यस्तो पनि गर्न चाहिँ मिल्थ्यो है यहाँनिर, बट यो केसमा चाहिँ यो गाह्रो छ है। जस्तो यहाँनिर हेरौँ केही नाममा सायद असीम सरले यो सोध्नु भएको होला होइन। अब तपाईँको जस्तो यो कुरा गर्न मिल्यो, जस्तो यहाँ हेरौँ ल, यो के हो भन्दा जस्तो यहाँ हेरौँ, यहाँ केही आएको छैन होइन। म फेरि लगइन गर्छु यहाँ है त, यहाँ हेर्नु ल, यहाँ लगइन गरेँ मैले कुकिज भन्नेमा चाहिँ सायद आएन मेरो चाहिँ, किन आएन, लाइक यहाँ आयो त टोकन भनेर यसरी आएर बस्यो। अब यो कुरा तपाईँले यदि पोस्टम्यानमा टेस्टिङ गर्ने हो भने चाहिँ गर्नु, अनि तपाईँको प्रोजेक्ट यदि मोनो आर्किटेक्चरमा छ लाइक इजिएसहरूमा छ भने गर्नु। बट तपाईँको प्रोजेक्ट चाहिँ मानौँ छुट्टै छ, रियाक्ट भ्युजिएस एङ्गुलर नेक्स्ट जेएस केहीमा छ भने अब यो कुरा तपाईँको जहिले पनि सेट नहुन सक्छ है त। बेला बेला के कन्फ्लिक्ट हुन्छ भन्दाखेरि एउटा इन्सिडेन्ट भएको थियो मेरो ब्याक इन्ड चाहिँ तपाईँको एचटिटिपीमा रन भएको थियो, मेरो रियाक्ट चाहिँ एचटिटिपिएसमा रन भएको थियो। एउटा एचटिटिपी छ अर्को एचटिटिपिएस छ है त। अनि यसरी तपाईँको कुकी सेट छ भने यो कुकी तपाईँको सेट हुँदैन ब्राउजरमा, किन भन्दाखेरि प्रोटोकल डिफ्रेन्ट डिफ्रेन्ट भयो, एउटा एचटिटिपीमा छ अर्को एचटिटिपिएसमा भयो। त्यही भएर यो वे रिकमेन्डेड वे होइन है त। तपाईँको जब फ्रन्ट र ब्याक इन्ड छुट्टै छुट्टै हुन्छ, बट तपाईँको फ्रन्ट र ब्याक इन्ड चाहिँ मानौँ एउटै आर्किटेक्चरमा छ भने, यिनीहरू छ भने चाहिँ जस्तो इजिएसहरू केही युज गर्नुभयो भने चाहिँ तपाईँको यो कुरा चाहिँ गर्न मिल्यो। बट अहिले फ्रन्ट इन्ड चाहिँ छुट्टै टेक्नोलोजीमा छ, ब्याक इन्ड छुट्टैमा छ भने यो नगरेकै बेस्ट, यसरी पठाएको बेस्ट हो है त।
सो अहिलेसम्म हामीले प्रोजेक्टमा बेसिक लगइन रेजिस्ट्रेसन हामीले हेऱ्यौँ। सो यो HTTPS hosting कम्पनीले दिनु हो किन यस्तो हो, तपाईँको यदि होस्टिङ राम्रो छ भने उसले तपाईँको अटोमेटिकली त्यसलाई इन्क्रिप्टेड बनाइदिन्छ। बट कुनै कुनै होस्टिङले चाहिँ बेला बेला इन्क्रिप्सन नभएर HTTPमै फलब्याक पनि गर्छ है त। त्यो चाहिँ तपाईँको अब होस्टिङमा पनि डिपेन्ड गर्छ, बट अहिले प्रायः जम्मै केसमा HTTPS त दिन्छ धेरैले, प्रिमियमले, फ्रीवालाले पनि दिन चाहिँ दिन्छ, रेयर केसमा चाहिँ HTTPमा फलब्याक गर्छ है त। सो अब यहाँ हामीले के बुझ्यो भन्दा रेजिस्ट्रेसन र लगइन बुझ्यो। अब हाम्रो यहाँनिर एउटा पाटो भनेको इरर ह्यान्डलिङको पाटो छ। जस्तो मैले यस्तो केही गरेँ भने यहाँ एउटा तपाईँको टाइप स्क्रिप्टमा यो फाइदा छ कि तपाईँको यहाँ गर्ने बित्तिकै इरर आयो है। बट तपाईँको जाभा स्क्रिप्टमा थियो भने यो कुरा यहाँ इरर आउँदैन थियो है त। जब तपाईँले यो रन गर्नुहुन्थ्यो त्यो मेथडलाई अनि मात्र चाहिँ इरर आउँथ्यो है त। सो यो कुरा यहाँ पोसिबल भएन देखाउन। एउटा हाम्रो इरर ह्यान्डलिङको कुरा यहाँ बाँकी छ, बट त्यो त्यस्तो नौलो कुरा होइन है त। अब यहाँनिर अब नेक्स्ट रिसेट पासवर्ड, फर्गट पासवर्डहरू भन्ने छ, त्यो कुरा त्यस्तो इम्पोर्टेन्ट होइन, त्यसमा हामी पछि आउँछौँ है त। अब यो कोर्समा चाहिँ नयाँ कुरा हामी हेर्नुपर्छ, त्यो भनेको चाहिँ मल्टी टेनेन्ट आर्किटेक्चर भन्छ, जुन चाहिँ यो कोर्स मेन हो है त। यो कोर्सको मेन एम भनेको चाहिँ तपाईँलाई चाहिँ मल्टी टेनेन्ट आर्किटेक्चर सास प्रोडक्ट चाहिँ कसरी बनाउने भन्ने कुरामा चाहिँ हामी फोकस हुन्छौँ। अब अहिलेसम्म हाम्रो टेबल के भएको छ भन्दा हामीसँग एउटा युजर भन्ने टेबल छ। अब त्यही युजर भन्ने टेबलमा हाम्रो यो जम्मै युजरहरू चाहिँ गएर बसिरहेछ। बट अस्ति हामीले के पढेको थियो भन्दाखेरि मल्टी टेनेन्ट आर्किटेक्चरमा चाहिँ हाम्रो टेबलहरू छुट्टा छुट्टै हुन्छ जम्मैको भनेर पढेको छ। अब त्यो कुरामा चाहिँ हामी भोलिबाट आउँछौँ है त। भोलिबाट चाहिँ तपाईँको एकदम न्यू टपिक हुन्छ। अब जस्तो यो युजर रेजिस्टर भयो, उसले लगइन गर्यो, अनि लगइन गरेपछि उसको बाई डिफल्ट रोल के छ भन्दा अब यसलाई स्टुडेन्ट छ। अब हामी के गर्छौँ भन्दाखेरि अब हामी इन्स्टिच्युटबाट हुँदै आउँछौँ। सो उसले लगइन गरेपछि ऊ इन्स्टिच्युट हुन्छ। अब इन्स्टिच्युट भएपछि उसले के गर्छ भन्दा नेक्स्ट कुरा भनेको उसले आफ्नो इन्स्टिच्युट चाहिँ क्रिएट गर्छ। अब मेरो इन्स्टिच्युटको नाम चाहिँ डिजिटल पाठशाला, यसको प्यान नम्बर यति, यो चाहिँ यहाँ छ यहाँ छ भनेर उसले त्यो कुरा गर्छ। त्यो कुरा गर्दाखेरि उसको त्यो डेटा चाहिँ उसको छुट्टै टेबलमा गएर चाहिँ बस्नुपर्छ। अस्ति हामीले फ्लो हेरेको छ है त थ्योरी क्लासमा। अनि त्यस्तै गरी अब उसले नेक्स्ट कुनै टिचर क्रिएट गर्यो भने अब उसको के छ भन्दाखेरि यतापट्टि त्यो टिचरको चाहिँ छुट्टै छुट्टै टेबलहरू बन्ने कुरा छ है त। त्यो चाहिँ अब हामी भोलिबाट चाहिँ कम्प्लिटली न्यू आर्किटेक्चरमा सिफ्ट हुन्छौँ। अब अहिलेसम्म हामीले गरेको भनेको जम्मै डेटालाई एउटै टेबलमा हाल्ने भन्ने कुरा छ। भोलिबाट भनेको चाहिँ हामीले कसरी चाहिँ जम्मै कुराको चाहिँ छुट्टा छुट्टै टेबलहरू चाहिँ कसरी क्रिएट गर्न सकिन्छ हामी त्यो चाहिँ हेर्छौँ है त। ओथ भनेको हामी लास्टमा गरौँ ल, तपाईँलाई नभए म त्यो ओथको इलेक्सनमा एउटा रिसोर्स अगाडिको एउटा प्रोभाइड गर्छु है त, त्यहाँ पनि सिकाएको छ, सिकाउन चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन है त। मेन कोर्सको एम भनेको तपाईँलाई मल्टी टेनेन्ट सास प्रोडक्ट बनाउने छ। त्यसमा चाहिँ हामी भोलिबाट जम्प गर्छौँ। भोलिबाट तपाईँको इन्टायरली तपाईँको त्यो सोच्ने जुन क्षमता छ त्यो नै पुरै चेन्ज हुन्छ है त। हामीले जुन सोच्ने तरिका छ अगाडिको त्यो कम्प्लिटली चेन्ज हुन्छ। त्यो कुरा चाहिँ भोलिबाट गर्नुपर्छ। मेरो पनि अहिले लास्टै यहाँ घाँटी दुखेर अझ दिनभरि ट्रेनिङ गरेर लास्टै घाँटी दुख्छ होइन, दिनभरि गराउँदा। लगभग यो कुराहरू चाहिँ कोड पुस गरिदिनु भन्नुभएको छ। अब यो मैले पुस गरेँ यसरी। अब लगभग हामी आज यति नै गरौँ होला होइन। अलिकति हाम्रो रेकर्डिङ चाहिँ ल सुरु सुरुको चाहिँ रेकर्डिङ भएन छ, त्यही पनि ठिक छ। सुरु सुरुको हामीले त्यस्तो कोर्स कन्टेन्ट चाहिँ कभर गरेको थिएन, जस्तो जाभा स्क्रिप्टको बेसिक हेऱ्यौँ, ठिकै छ, त्यो कुरा भइहाल्यो। अब रिमेनिङ कुरा हामी भोलि गर्नुपर्छ। अनि भोलिबाट चाहिँ अब हाम्रो कोर्स अलिकति एडभान्समा जान्छ। प्रायः जसलाई के के आइडिया छ भने यहाँनिर भोलिबाट तपाईँको जम्मै कुरा चाहिँ नौलो हुन्छ। अनि मैले तपाईँलाई चाहिँ के एडभाइस गरेँ भन्दा भोलि बेलुकासम्म चाहिँ तपाईँले अलिअलि गर्दै यो कुराहरू हेर्नु ल। कसलाई र क्वेरिजको बेसिक आउँछ एकचोटि लाइक पठाउनु त, like select asterisk insert into भन्ने आउँछ भने त्यो गर्दा भइहाल्यो, त्यो आउँदैन भने चाहिँ म पनि भोलि बेसिक अलिकति टच गरिदिन्छु। त्यही पनि यदि टाइम छ भने चाहिँ एकचोटि यो हेर्नु, यहाँ जम्मै हेर्नु पर्दैन है त, धेरै छ यहाँनिर। तपाईँले जस्ट के हेर्नु भन्दा कुनै पनि टेबलबाट डेटाहरू कसरी निकाल्ने, लाइक यो लाइक एस्ट्रिकवाला हेर्नु, कुनै पनि टेबलमा डेटा कसरी इन्सर्ट गर्ने यो हेर्नु एउटा होइन, कुनै पनि अपडेट कसरी गर्ने यो हेर्नु, बेसिकली क्रड हेर्नु है त, क्रडको हेर्नु। अनि अर्को इम्पोर्टेन्ट भनेको जोइनिङ हेर्नु ल, दुईवटा टेबलहरूलाई चाहिँ हामीले कसरी जोइन गर्ने त यति हेर्नु। सो भन्नाले तपाईँले सिलेक्ट गर्ने, इन्सर्ट गर्ने, अपडेट गर्ने, डिलिट गर्ने, अनि लास्ट भनेको जोइन गर्ने, पाँचवटा कुरा हेर्दा हुन्छ है त। अरू कुरा भनेको बिस्तारै सिक्दै गर्दा आउँछ, जम्मै कुरा चाहिँदैन पनि, यो पाँचवटा चाहिँ तपाईँलाई चाहिन्छ है त। अनि यो बारेमा भोलि पनि भन्छु भन्न चाहिँ, बट मैले भन्नुभन्दा अगाडि तपाईँसँग टाइम छ भने चाहिँ यो हेर्नु है त, त्यस्तो गाह्रो पनि छैन। जस्तो चाहिँ के हो भन्दा तपाईँको जस्तो डेटाबेससँग चाहिँ कम्युनिकेसन गर्ने एउटा भाषा हो है त, ल्याङ्ग्वेज हो। अनि त्यो भाषा चाहिँ हामीले लेखिने तरिका भनेको चाहिँ यस्तो हुन्छ है, यसरी गरिन्छ। जस्तो मैले चाहिँ यो कुरा यदि हामीले यतापट्टि उसमा गरेको थियो भने सिक्वलाइजको थ्रुबाट चाहिँ कस्टमर्स डट फाइन्ड अल भनेर यसरी गर्थ्यौँ नि, ठ्याक्कै यसको इक्विभ्यालेन्ट चाहिँ बिहाइन्ड the scene यसरी एक्जिक्युट भइरहेको हुन्छ क्या। डेटाबेसले बुझ्ने भाषा भनेको एसक्युएल हो, रिलेसनलले बुझ्ने भनेको यो कुरा है त, त्यो भनेको छ। सो अहिलेसम्म भनेको हामीले ओआरएम युज गर्यो यसरी। अब भोलिबाट भनेको हामी ओआरएम सिक्वलाइज त युज गर्छौँ, बट सिक्वलाइजको मेथडहरू जस्तो युज गर्दैनौँ क्वेरी गर्न डेटाबेसमा। हामी के गर्छौँ, र क्वेरी नै युज गर्छौँ। लाइक यसरी तपाईँको देखाइहालेँ मैले यहाँनिर। यसरी तपाईँको सिक्वलाइज डट क्वेरी भन्ने मेथड छ, सिक्वलाइजले दिने, त्यहाँभित्र यसरी हामी र क्वेरी हाल्छौँ क्या। हामीलाई कुनै र क्वेरी एक्जिक्युसन गर्नु छ भने यसरी गर्छौँ। यो किन गर्ने भन्ने भोलि म आउँछु। अहिले ब्रिफली भन्नुपर्दा तपाईँको जुन यो मल्टी टेनेन्ट आर्किटेक्चर छ, यो आर्किटेक्चर चाहिँ एचिभ गर्न र क्वेरी सबसे बेस्ट हुन्छ है। तपाईँले मोडल बेसमा जानुभयो भने जस्तो यसरी जम्मैको मोडल बनाउँदै गइयो भने चाहिँ त्यो कुरा निकै गाह्रो छ, पोसिबल छैन है त यो यसरी। त्यही भएर हामी चाहिँ के गर्छौँ त, र क्वेरी गर्छौँ। मोडल बेसमा जाँदाखेरि के हुन्छ, जम्मैको त डिफ्रेन्ट डिफ्रेन्ट टेबल हुन्छ। सो तपाईँको एउटाको चाहिँ student underscore one model dot TS, student underscore two dot model dot TS, student underscore three dot model dot TS, यसरी जम्मै गरिसक्न साध्य हुँदैन। हाम्रो टेबलहरू चाहिँ डाइनामिकल्ली क्रिएट हुँदै जानुपर्छ है त। त्यसको लागि चाहिँ र क्वेरी एकदम बेस्ट छ। आजलाई लगभग हामी यति गर्छौँ। अनि अब भोलि बिहान हाम्रो यहाँनिर इन्टरभ्यू पनि छ।